मैले मुख देख्न पाइनँ, मलाई दुःख लाग्यो। त्यसो भएर मेरो बाबुहरू देख्न पाऊँ मैले।
दर्शकवृन्द, जगत टिभीमा तपाईँलाई स्वागत छ। म अशोक सुजन श्रेष्ठ।
मेरो चिठी आयो, आमा म जान्छु ल भनेर हिँडेँ। त्यहाँबाट हिँडे हिँडे चिठी पत्र केही पनि छैन।
हामीले निकै नै दुःखमा परेका, समस्यामा परेका र लामो समयसम्म परिवारमा सम्पर्क नभएका व्यक्तिहरूको खोजीका लागि अन्तर्वार्ता कुराकानीहरू लिएर आइरहेका छौँ। यसै क्रममा अहिले मसँग एकजना आमा हुनुहुन्छ।
6 जना छोरा 2 भाइ बेपत्ता भयो। धेरै वर्ष भयो, चिठी पत्र छैन।
उमेरको हिसाबले बुढ्यौलीपन लागिसकेपछि पनि आफ्नो सन्तानहरूको खोजीका लागि उहाँहरूले तपाईँहरूको सहयोगको अपेक्षा गर्नुभएको छ र आफ्नो दुईजना छोराहरू खोजीका लागि उहाँले यो भिडियो मार्फत आग्रह गर्नुभएको छ। उहाँको 6वटा छोरा र 3वटा छोरीमध्ये 2वटा छोरा सम्पर्कविहीन भएका छन्, बेपत्ता भएका छन्। यसै क्रममा उहाँसँग म कुराकानी गर्न जाँदैछु। स्वागत छ आमालाई।
धन्यवाद धन्यवाद बाबु।
अलि ठुलो स्वरले बोलिदिनु ल। अनि तपाईँको नाम भन्नुहोस् त, परिचय भन्नुहोस् त।
मेरो नाम नारिदामा कान्छी माया छ, उसको नाम धनकुमारी।
ए धनकुमारी, बोलाउने चाहिँ धनकुमारी होइन। यो हेटौँडा 8 मैदा टोल हो र उहाँ चाहिँ कान्छीमाया आचार्य हुनुहुन्छ। उहाँको बोलाउने नाम अर्को पनि छ, तपाईँले थाहा पाइसक्नुभयो। र सुरुमा चाहिँ आमा तपाईँको कति 6जना छोरा होइन?
6 जना छोरा बाबु मेरो, 6 जना छोरा 2 भाइ बेपत्ता भयो।
हजुर।
धेरै वर्ष भयो, चिठी पत्र छैन। आएर मुख देखाएर आफ्नो सम्पत्ति आफ्नो भाग लिएर गए, मलाई राम्रो छ। मैले मुख देख्न पाइनँ, मलाई दुःख लाग्यो। त्यसो भएर मेरो बाबुहरू देख्न पाऊँ मैले।
ठिक छ मम्मी। आमा अलि सम्हालिनु होइन। पक्कै पनि यो भिडियो हेरिसकेपछि तपाईँको छोराहरूले पनि सम्पर्क गर्नुहुनेछ अथवा तपाईँको छोरालाई देख्नेहरूले पनि पक्कै पनि हामीलाई सम्पर्क गर्नुहुनेछ भन्ने लाग्छ होइन। हामी त्यो अनुरोध पनि गर्न चाहन्छौँ।
हजुर।
अनि तपाईँको 6वटा छोरामध्ये कुन कुन छोरा चाहिँ हराउनु भएको?
साइलो छोरो र ठुलो कान्छो छोरो, केदार र मुक्तिनाथ।
ए साइलोको केदार आचार्य अनि काइलो छोरा चाहिँ मुक्तिनाथ।
हजुर, ठुलो कान्छो मुक्तिनाथ।
ए ठुलो कान्छोको चाहिँ ए। अनि सुरुमा कुन चाहिँ छोरो हराएको?
सुरुमा मुक्तिनाथ हराएको,
ए सानैदेखि हराएको।
सानैदेखि हराएको। अनि त्यहाँबाट
कति सानोमा कति सालमा पहिला हराएको थियो?
त्यो चाहिँ कति साल हो मलाई याद भएन बाबु,
कत्रो हुँदाखेरि?
कति वर्षको थियो त्यतिखेर अब मलाई पनि थाहा भएन। मान्छे चाहिँ ठुलो थियो, वर्ष चाहिँ कति हो, 11-12 वर्षको जति थियो होला।
लगभग लगभग। ए
ठुलो कान्छो चाहिँ, साइलो छोरो त 10 वर्षैमा हराएको, फेरि आयो नि घरमा आइ, फेरि आउँदै जाँदै आउँदै जाँदै गरेर अहिले हराएको चाहिँ 60 साल रे 63 सालदेखि।
ए सुरुमा नै सोधौँ, जस्तै अब सुरुमा चाहिँ साइलो छोरा हरायो तपाईँको होइन, 10 वर्षकै हुँदाखेरि कति सालतिर थियो त्यो 10 वर्ष भने?
हजुर हजुर, 10 वर्षको हुँदा 47 सालमा, 47 सालमा
47 सालमा। ए कतिमा के पढ्दै थियो कि के गर्थ्यो त्यो बेला?
पढ्दै थियो। त्यो बा बित्नुभयो 47 सालमा, बा असोजमा बित्नुभयो, कार्तिकदेखि हरायो,
ए भनेपछि बुवा बितेको एक महिनापछि नै साइलो छोरा हरायो।
हरायो हरायो।
ए
त्यहाँबाट 7 वर्षमा सम्पर्कमा आयो चिठी।
कति पढ्दै थियो कि?
पढ्दै थियो, त्यो 4मा पढ्दै थियो।
ए अनि के गरेर हरायो त? मतलब के झगडा सगडा त्यस्तो केही पऱ्यो
केही भएन, झगडा सगडा केही भएन। अलि
अथवा के घरमा समस्या थियो, केही कमाउँछु भन्थ्यो?
समस्या थियो बाबु, घरमा समस्या थियो, दुःख थियो। अनि त्यत्तिकै त्यो त हिँडेछ क्या, पढ्दा पढ्दै हिँडेछ।
ए
त्यहाँबाट 7 वर्षसम्म बेपत्ता भयो, अनि 6 वर्षसम्म बेपत्ता भयो। 7 वर्षमा अनि दिल्लीबाट चिठी आयो।
के भनेर आयो?
दिल्लीमा साहुले चिठी पठाउनु आएको छ, ल केदार प्रसाद आचार्यले घर आउनु मन गर्यो, एक्लै आउन सक्दैन रे, मेरो बुवा हुनुहुन्न, मम्मी हुनुहुन्छ, मेरो माँ हुनुहुन्छ घरमा, म घर जान्छु भन्यो अरे। अनि यो फुचेले घर जान्छु भन्यो, एक्लै आउन सक्दिनँ, लिन आउनु भनेर भनेको छ भनेर चिठी आयो।
ए
अनिखेरि जेठो दाईलाई लिन पठाएको। अनि 7 वर्षमा घर आयो असारमा। अनि त्यहाँबाट अलि दिन बस्यो। अनि आउँदै जाँदै आउँदै जाँदै आउँदै जाँदै गरिरहेको थियो। अनि 63 सालमा चाहिँ
ए 10-12 वर्षमा गएर झन्डै कति 7 वर्षपछि भेटेर अनि घर आयो अनि फेरि इन्डिया गयो।
फेरि इन्डिया गयो। अनि जाँदै आउँदै फेरि आएर बिहे गर्यो, दुलै चाहिँ पनि लिएर गयो।
पछिल्लो समयमा चाहिँ कति सालमा आउनुभएको थियो उहाँ नेपालमा अथवा तपाईँहरूलाई भेट्न घरमा इन्डियाबाट?
61 सालमा आयो, जेठमा आयो। म चैतमा काठमाडौँ गएको थिएँ गाउँ छोडेर। अनि 61 सालमा आएर जेठमा आयो, जेठ असार साउन भदौ बस्यो उहीँ काठमाडौँमा। अनि असोजको 12 गते हो कि 14 गते मेरो चिठी आयो, आमा म जान्छु ल भनेर हिँडेँ। त्यहाँबाट हिँडे हिँडे चिठी पत्र केही पनि छैन काठमाडौँबाट,
काठमाडौँबाटै? अनि त्यसपछि उहाँ चाहिँ इन्डियाको कहाँ बस्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो, के भन्नुभएको थियो?
केही थाहा छैन। यहाँ बस्ने उहाँ बस्ने भनेकै छैन त्यसले मलाई, चिठी नै आएको छैन, कसरी सोध्नु।
सोध्नु भएन? ए होइन होइन, पहिला नेपाल आउँदाखेरि।
पहिला त नेपाल आउँदा त बम्बई बस्या,
ए के गर्छु भन्नुहुन्थ्यो?
बम्बईमा होटेल थियो अरे, होटेल गर्छु भनेर दुलै चाहिँ पनि लिएर गएको थियो।
ए कहाँको माइती चाहिँ?
माइती यहीँ सामरी
ए ल मकवानपुरकै सामरी आमन्ज्याङ होइन?
मकवानपुर
अनि उहाँ माइतीतिर चाहिँ केही सम्पर्क छैन?
माइतै थिए अरे, केही हाम्रो सम्पर्कै छैन।
ए
अब आफ्नै छोरो छैन, अब बुहारीले अन्तै बिहे गरिसके अरे भनेर सुन्छु। अब गरोस्।
दर्शकवृन्द, हामीले केदार आचार्यको कुरा सुन्यौँ र अर्को भाइको पनि बाँकी नै छ। हामीले दृश्यमा स्क्रिनमा देखाइरहेका छौँ केदार आचार्य। उहाँ लगभग अहिले 44 वर्ष हुनुभएको छ। इन्डियामा रहनुभएका दर्शकहरूले विशेष गरेर ख्याल गरिदिनु होला र केदार आचार्यलाई पनि हामी भन्न चाहन्छौँ, कृपया घरमा सम्पर्क गर्नुहोला। स्क्रिनमा हाम्रो नम्बर छ, हामीलाई सम्पर्क गर्नुहोस्, हामी तपाईँको परिवारलाई सम्पर्क गराइदिनेछौँ। र अरू दर्शकहरूले चाहिँ विशेष ख्याल गरिदिनु होला। यो तस्बिर दुईवटा तिनवटा छ केदार आचार्यको, 44 वर्षको, इन्डियाकै मुम्बई अथवा चाहिँ महत्त्वपूर्ण सहरहरूमै हुनुहुन्छ। उहाँले अरू धेरै भाषा नै बोल्नुहुन्छ भनेर भन्नुभएको छ। अनि अर्को छोरा चाहिँ कहिले हराउनु भयो त आमा?
अर्को छोरा त ठुलो कान्छो हराएको त त्योभन्दा नि पहिला कति कति सालमा होला बाबु, त्यो गायत्रीको बिहे गरे वर्ष हो कि कता हराएको थियो।
ठुलो कान्छो कति सालतिर,
गायत्रीको बिहे गरे वर्ष
कति कति वर्षको थियो हराउने बेला चाहिँ?
त्यो 10 12 12 13 वर्षको थियो त्यो।
पढ्दै थियो
त्यो दुईपल्ट दिल्ली गइकन आएको थियो भने एक्लै आउनु चाहिँ नसक्ने। एकपल्ट दाइ चाहिँ लिन गयो,
दाइ? साइलो दाइसँग गएको होइन ठुलो कान्छो?
एकपल्ट साइल दाइसित गयो, साइल दाइले लिएर आयो। एकपल्ट साउको छोरो लिन आएको थिए, साउको छोरोसित गयो। अनि एक्लै फेरि घर आउनु मन गरेछ 2 वर्षपछि, ल लिन आउनु भनेर साउले चिठी पठायो। अनि जेठो दाइ गएर लिएर आएको।
ए
अनि पछि फेरि उसको साउको रुपडियामा हल थियो अरे, तेरो पैसा बाँकी छ लिन आइज भनेर भनेको छ साउले। म लिन जान्छु मम्मी भनेर म रुपडिया गएर आउँछु भनेर गएको, आउँदै आएन।
ए अनि पछिल्लो समयमा चाहिँ सबभन्दा अन्तिमचोटि चाहिँ कति सालमा थियो तपाईँहरूसँग भेटेको अथवा घर आएको?
त्यो कति सालमा कति सालमा थाहा नै भएन बाबु।
कति कक्षा पढ्दै जाँदा गएको?
त्यो त 5मा पढ्दाखेरि हिँड्या पहिला, अनि
ए 5मा पढ्दै भनेपछि त्यही 12-13 वर्षकोमा गयो।
त्यस्तै हो, 12-13 वर्षको थियो।
कति वर्षपछि आयो त ऊ इन्डिया गएको लास्ट अन्तिमचोटि चाहिँ?
अन्तिमचोटि 2 वर्षमा आयो। अनि 2 वर्षमा आएर त्यही 5-6 महिना जति घरमा बस्यो। अनि अब साउले रुपडियामा हल थियो अरे, पैसा लिन त्यहीँ आए नि हुन्छ आइज भनेर भनेको छ। म पैसा लिएर आउँछु भनेर हिँड्यो, आउँदै आएन।
भनेपछि इन्डिया गएको 2 वर्षपछि चाहिँ आएको थियो नेपालमा घरमा।
आएको थियो, आएको थियो।
ए, त्यो 2 वर्षभन्दा पछाडि आएन अथवा सम्पर्क केही गरेन फोनसोन?
छैन छैन, 2 वर्षभन्दा पछि छैन।
के अरे उसको नाम चाहिँ?
उसको नाउँ मुक्तिनाथ।
ए, मुक्तिनाथको त फोटो पनि सानोको बेला मात्रै रहेछ है।
उसको फोटो छैन, ऊ त्यस्तो फोटो खिच्ने हो भने केही पनि छैन कि उसको।
दर्शकवृन्द, हामीले मुक्तिनाथको पछिल्लो तस्बिर त छैन, यो सानो बेलाको फोटो छ, तर पनि अब नामबाट पनि तपाईँहरूले परिचय लिन सक्नुहुन्छ। इन्डियामा बस्ने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ मुक्तिनाथ आचार्य जो 35-36 वर्षको हुनुहुन्छ अहिले, र उहाँलाई तपाईँले कतै देख्नुभयो भने सम्पर्क गर्नुहोला होइन। अनि आमा जस्तै अब 6 जना छोरा होइन, अब दुईवटा चाहिँ छोरा अब बेपत्तै जस्तो होइन, सम्पर्कविहीन हुँदाखेरि अब तपाईँ सुरुमै के हुनु,
बेपत्तै हो नि, अब सम्पर्क छैन, सम्पर्क नभएपछि बेपत्ता त हो नि त। अनि अब आइदेऊ घर, मुख मात्रै देखाइदेऊ मलाई, आफ्नो अंश ल्याऊ, यहाँ नबसे नि उतै गयो नि जाऊ आफ्नो सम्पत्ति लिएर, मलाई सन्तोक हुन्छ, मलाई मुख मात्रै देखाइदेऊ आएर, मैले त्यही भन्न खोजेँ बाबु।
घरमा अब 4 जना छोरा छन् घरमा अथवा चाहिँ आसपासमा, अब छोरीहरू पनि 3टा रहेछन्, अब नाता नातिनी पनि टन्न भइसक्यो होला, तर हराएकै छोराहरूको चाहिँ बढी माया याद आउँछ तपाईँलाई।
याद आउँछ नि, नभएकोलाई भएकोलाई छँदैछ भन्यो है, नभएकोलाई धेरै याद आउँछ क्या, के गर्ने।
अब यो भिडियो तपाईँहरूको छोराले हेरिरहनु भएको पनि हुनसक्छ अथवा छोराको साथीहरू चिन्ने मान्छेले पनि हेरिरहनु भएको हुनसक्छ इन्डिया अथवा अन्तबाट होइन, उहाँहरूलाई तपाईँको छोरा र अरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, चिन्ने मान्छेहरूले सबैले अब घर जाऊ भनिदिनु होला हजुरहरूले सबैजनाले। मेरो यस्तो वृद्ध अवस्था भइसक्यो, चाँडोभन्दा चाँडो घर आऊ, म त्यही भन्न चाहन्छु।
कति 75 वर्ष हुनुभयो?
74।
74 वर्ष हुनुभयो होइन। भनेपछि अब एकचोटि छोराको अनुहार हेर्ने अथवा चाहिँ छोराको परिवारहरू छन् भने सबैजनालाई एकचोटि भेट्ने चाहिँ तपाईँको इच्छा छ।
मेरो सबैलाई भेट्ने इच्छा छ, छोराहरूको परिवार छन् भने पनि भेट्ने इच्छा छ, छैनन् भने पनि छोराहरू मात्रै आओ, मलाई भेट्न धेरै इच्छा लागेको छ मलाई। हो, मैले भन्ने
अनि आमा जस्तै सपनामा चाहिँ छोराहरूलाई यस्तो देख्नुहुन्छ कि अथवा चाहिँ छोराहरू के भयो भन्ने होला जस्तो लाग्छ तपाईँलाई?
छोराहरूलाई देख्छु, केदारलाई देखिरहन्छु, मुक्तिनाथलाई चाहिँ म देख्दिनँ, कहिले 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 देख्छु,
ए
केदारलाई चाहिँ देखि नै रहन्छु धेरै जस्तो।
ए अनि भनेपछि
साइलो केदार धेरै देख्छु म।
साइलोलाई चाहिँ धेरै देख्नुहुन्छ है। अनि कस्तो कस्तो स्वभावको थियो त साइलो र ठुलो कान्छो छोरा जो हराउनु भएको छ?
राम्रो थियो स्वभाव, राम्रो थियो, मेरो सराहनी गर्थ्यो।
राम्रो भने कस्तो हो?
राम्रो भने अब त्यस्तो अर्कालाई जथाभावी त्यही नभन्ने।
यहाँ फोटोमा पनि हेर्न सक्छौँ होइन, अब यो ठुलो कान्छोको त त्यति क्लियर छैन होइन। यो जुन तपाईँ र बस्नु भएको रहेछ नि साइलो छोरा, यो कति वर्ष जतिको उमेरको हो अथवा कति सालमा खिच्नु भएको फोटो हो यो?
हजुर, कति सालमा कति सालमा बाबु, मलाई त्यस्तो याद हुँदैन, मलाई याद हुँदैन।
याद हुँदैन है? ए
म धेरै दुःख पाएको थिएँ, धेरै दुःख पाएको हुनाले धेरै दुःख गरेर हुर्काएको मैले छोरछोरी।
हजुर। अलि अब यो साइलो केदार चाहिँ अलि झिल्के अलि रमाइलो टाइपको मान्छे रहेछ होइन, अलिक मोडर्न टाइपको।
ऊ धेरै धेरै बाठो, राम्रोमा राम्रो,
त्यस्तो झगडा सगडा गर्ने बानी थियो कि अथवा चाहिँ रमाइलै गरेर हिँड्थे, कस्तो?
रमाइलै गरेर हिँड्थ्यो।
ए तपाईँको दुईजना छोराहरू सकुशलै रहनुहोस् र चाँडोभन्दा चाँडो तपाईँहरूलाई सम्पर्कमा गर्नुहोस् होइन, तपाईँहरूको चाँडै भेट होस् भन्ने हामी कामना पनि गर्न चाहन्छौँ।
हजुर हजुर
दर्शकहरूले अथवा चाहिँ उहाँको छोराहरूले पनि पक्कै यो कुरालाई मनन गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। अन्तमा के भन्न चाहनुहुन्छ? देश विदेशबाट चाहिँ तपाईँलाई तपाईँको दुःख अथवा पीडा सुनिरहनु भएको छ, उहाँहरूलाई चाहिँ?
अब के भन्नु बाबु, म त बोल्न जान्दिनँ केही पनि, अब नभनिकन केही बोल्न आउँदैन।
ल ठिक छ आमा। पक्कै पनि उहाँको उमेर 74 वर्ष छ र अब नेपाली समाजमा चाहिँ डाँडामाथिको घाम भन्ने उमेर हो उहाँको, र उहाँको इच्छाहरू त धेरै होलान्, त्यो मध्ये चाहिँ एउटा दुईजना छोराहरू 44 वर्षको केदार आचार्य र 35 वर्षको मुक्तिनाथ आचार्य, उहाँहरू दुवैजना चाहिँ सम्भवतः इन्डियामै हुनुहुन्छ। इन्डियामै बाटै उहाँहरू त्यहीँबाट चाहिँ सम्पर्कविहीन हुनुभएको छ। उहाँहरूलाई हामी आग्रह गर्न चाहन्छौँ घरमा सम्पर्क गर्नका लागि। यदि उहाँहरूलाई कसैले चिन्नुहुन्छ, देख्नुभएको छ भने विशेष गरी इन्डिया अथवा आसपासको क्षेत्रको दर्शकहरूले चाहिँ हामीलाई सम्पर्क गरिदिनु होला। हाम्रो सम्पर्क नम्बर चाहिँ तपाईँले डिस्प्लेमा देखिरहनु भएको छ, 9855068353, त्यहाँ सम्पर्क गरिदिनु होला। र जुन आमाको जुन पीडा छ, उहाँको जुन इच्छा छ, त्यो पुरा गर्नका लागि तपाईँहरू सबैले सहयोग गरिदिनु होला। यदि तपाईँहरूले यो भिडियो अन्त्यसम्म हेर्नुभएको छ भने तपाईँलाई यो पनि आग्रह गर्न चाहन्छौँ, यो भिडियोलाई चाहिँ आफ्नो केही मनमा लागेको कुरा कमेन्ट गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला फेसबुकमा, वाट्सएपमा लगायत अरू सामाजिक सञ्जालहरूमा, ताकि उहाँको दुईजना छोरा जो हराइरहनु भएको छ, जो सम्पर्कविहीन हुनुभएको छ, उहाँहरूलाई हामीले भेट्न सकौँ, उहाँहरूसम्म पुग्न सकौँ र जुन आमाको इच्छा छ छोरा भेट्ने त्यो पुरा गर्न सकौँ भन्ने कामना गर्दै यो भिडियोबाट म बिदा चाहन्छु। अर्को भिडियोमा चाहिँ केदार आचार्यको र मुक्तिनाथको चाहिँ दाईसँग पनि हामी केही कुराकानी गर्नेछौँ।
मुक्तिनाथ आचार्य।
उहाँ चाहिँ इन्डिया पनि गएर आउनुभएको रहेछ। यो भन्दै म यो भिडियोबाट अशोक सुजन श्रेष्ठ बिदा हुन्छु। नमस्कार।